नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठी वीरेन्द्रनगरमा सम्पन्न। विप्लव नेतृत्वको नेकपालाई कानुनी प्रक्रियाबाट निस्तेज पारिने गृहमन्त्री थापाको दावी। सरकारी तथा संस्थान सवारी चालक एसोसिएसन कर्णाली प्रदेशको साधारण सभा सम्पन्न। चालकलाई आफ्नो परिचय आफै बदल्न मन्त्री खत्रीको आग्रह। सरकारले सीके राउतसँग गरेको सम्झौताप्रति नेकपाका नेताद्वारा असन्तुष्टि। राउतलाई सरकारले दार्शनिक बनाएको भन्दै नेता राउतको आपत्ति। रेशम चौधरीलाई जन्मकैदको सजाय दिएको भन्दै आन्दोलन गर्ने राजसपाको चेतावनी। सबैको अधिकार सुनिश्चित गर्न संविधान संशोधन गर्नुपर्नेमा जोड। कर्णाली रारा पर्यटन वर्ष उद्घाटन अनियमितता प्रकरणमा अख्तियारको चासो। अख्तियारद्वारा सरकारसँग खर्च विवरण माग। अब खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कानुनी प्रक्रियाबाट निस्तेज पारिने बताउनु भएको छ। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन शनिबार वीरेन्द्रनगरमा आउनुभएका गृहमन्त्री थापाले पत्रकारहरूसँग कुरा गर्दै विप्लव समूह खासै ठूलो चुनौती नभएको बताउनुभयो। विगतमा उनीहरूका गतिविधिलाई उन्मुक्ति दिँदा हौसला बढेको भन्दै गृहमन्त्री थापाले संविधान हातमा लिएर गतिविधि गरे कानुनी प्रक्रियाबाट निस्तेज पारिने र लोकतान्त्रिक प्रक्रियाबाट वार्ता मार्फत समस्या समाधान गर्न पनि सरकार तयार रहेको बताउनुभयो।
निश्चय पनि यो अहिले धेरै ठुलो चुनौतीको रूपमा त होइन, तर राष्ट्रको शान्ति सुरक्षाको निम्ति यसले केही समस्याहरू उत्पन्न गरेको छ र भर्खरै देशव्यापी रूपमा यो समूहले जुन ढङ्गको एउटा विध्वंसात्मक गतिविधिहरू चाहिँ विस्तार गरेको छ, अब त्यो मुख्य गरेर त्यो उनीहरूलाई विगतमा चाहिँ कतिपय पक्षबाट चाहिँ संरक्षण चाहिँ उन्मुक्ति दिएको हुनाले उनीहरूको अलिकति हौसला बढेको हो। तर हामीलाई लाग्छ त्यसको निम्ति अहिले नेपालमा कुनै आधारहरू छैन, वस्तुगत आधारहरू थिए। जहाँसम्म हिजोको कुरा थियो, हिजो राज्य व्यवस्थामा चाहिँ थुप्रै खामीहरू थिए, थुप्रै चाहिँ कमजोरीहरू थिए, त्यस कारणले त्यसको विरुद्ध चाहिँ जनताले आवाज उठाएका थिए र अहिले त्यो छैन। अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेको छ र देश विकास र समृद्धिको दिशामा अगाडि बढिरहेको छ। त्यस कारण त्यो किसिमका चाहिँ तत्त्वहरूको विस्तार हुने कुनै सम्भावना छैन र त्यसको आधार यहाँ नभएको हुनाले त्यो छिटै नै तिनीहरू निस्तेज भएर जानेछन्।
सीके राउतको प्रसंगमा गृहमन्त्री थापाले छुट्टै देशको नारा दिएर अघि बढिरहेको समूहलाई मूल प्रवाहमा ल्याइनुलाई सफलताको रूपमा औल्याउनुभयो। यसले देशको शान्ति सुरक्षालाई बलियो बनाउने टेवा पुर्याएको भन्दै उहाँले देशको शान्ति सुरक्षालाई अझ प्रभावकारी बनाउन संविधान अनुसार आवश्यक कानून बन्ने प्रक्रियामा रहेको र त्यसपछि शान्ति सुरक्षा थप सुदृढ हुनेमा दावी गर्नुभयो।
देशको चाहिँ राष्ट्रिय एकता अखण्डताको निम्ति एउटा चुनौती राष्ट्रको अगाडि थियो, त्यसलाई सफलतापूर्वक हामीले समाधान गरेका छौँ र छुट्टै मधेस छुट्टै देशको चाहिँ नारा दिएर क्रियाशील रहेको र समूहलाई हिजो हामीले राष्ट्रको मूल धारमा चाहिँ एउटा समावेश गरेका छौँ र समस्यालाई चाहिँ लोकतान्त्रिक तरिकाले चाहिँ त्यसलाई समाधान गर्नेमा चाहिँ एउटा सहमति भएको छ र अब अहिले सदन चलिरहेको छ र यो सदन को माध्यमबाट बाँकी यो सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा बाँकी चाहिँ कानुनहरू पनि यो सदनले पारित गर्नेछ।
गृहमन्त्री थापाले सरकारले एक वर्षमा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ विस्तार गरेको, संघीयता कार्यान्वयनका लागि कानूनहरू बनाइरहेको, संरचनाहरू निर्माण गरिरहेको, सुशासन शान्तिलाई स्थायित्व गर्न थालेको र विकास र समृद्धिका आधारहरू तयार गरेको भन्दै सरकारले केही समय पश्चात अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने तयारी गरिरहेको समेत जानकारी दिनुभयो।
सरकारले एक वर्ष पुरा गरेको छ। यो क्रममा मुख्यतः हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने र त्यसलाई विस्तार गर्ने काम सफलतापूर्वक सम्पन्न भएको छ र सङ्घीयताको कार्यान्वयनसित सम्बन्धित थुप्रै कानुनहरू पनि यो बीचमा पारित गरिएको छ र संरचनागत कामलाई आधारभूत रूपमा सम्पन्न गरिएको छ। यसले निश्चय पनि विकास र समृद्धिको निम्ति एउटा आधारभूत पूर्वाधार निर्माण गरेको छ र विकासको निम्ति आवश्यक योजनाहरू पनि चाहिँ यो वर्ष एक वर्षमा निर्माण गरिएको छ।
गृहमन्त्री थापाले हिजो माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्दा जस्तो युद्धका लागि वस्तुगत आधार समेत नभएको भन्दै उति बेला राज्य सत्तामा थुप्रै त्रुटि भएको र विद्रोहमा जनताको पनि समर्थन रहेको स्मरण गर्दै अहिले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भई राज्य सत्तामा रहेका समस्या समाधान भएकाले यस्तो अवस्थामा कसैले विद्रोह गर्छु भन्दैमा सफल नहुने समेत दावी गर्नुभयो। यसैबीच वीरेन्द्रनगरमा जारी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कसरी तह लगाउने भन्ने विषयमा चर्को बहस भएको छ। जिल्ला स्थित सुरक्षा निकाय प्रमुखले स्पष्ट निर्देशन र धारणा नबन्दा केही समस्या रहेको बताएका छन्। तीनवटै सुरक्षा निकायका नेतृत्व सहभागी गोष्ठीमा जिल्ला प्रमुखहरूले कर्णालीको ठूलो चुनौती भनेकै विप्लव समूहको बढ्दो सक्रियता रहेको बताएका थिए। सुरक्षा प्रमुखहरूले भने व्यक्ति र उनीहरूको गतिविधि हेरेर कारबाही चलाउन निर्देशन दिएको गोष्ठीमा सहभागी एक प्रहरी अधिकृतको भनाइ छ। यद्यपि गोष्ठीमा चन्द समूहका केही नेता कार्यकर्तालाई उच्च निगरानी राख्ने निष्कर्ष निकालिएको स्रोतले बताएको छ। कर्णाली प्रदेशमा चन्द समूहको सबैभन्दा बढी प्रभावित क्षेत्र कालीकोट, जाजरकोट र सुर्खेत रहेका छन्। कालीकोटका करिब 2 दर्जन नेता कार्यकर्ता केन्द्रीय समिति र अन्य जिल्लाको नेतृत्वमा रहेको प्रहरीको भनाइ छ। गोष्ठीमा स्थानीय तह र प्रदेश सरकारका प्रतिनिधिलाई दिने सुरक्षा व्यवस्था, उनीहरूलाई गरिने व्यवहारबारे पनि छलफल भएको एक सहभागीले जानकारी दिनुभयो। कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्रीले कर्णालीका सवारी चालकहरूलाई अनुशासन कायम गर्न आग्रह गर्नुभएको छ। शनिबार वीरेन्द्रनगरमा आयोजित सरकारी तथा संस्थान सवारी चालक एसोसिएसन कर्णाली प्रदेशको प्रथम साधारण सभालाई सम्बोधन गर्दै मन्त्री खत्रीले सवारी चालकहरूमा अनुशासनको कमी रहेको भन्दै अनुशासन कायम गर्न आग्रह गर्नुभएको हो। मन्त्री खत्रीले चालकहरूका लागि प्रदेश सरकारले निशुल्क स्वास्थ्य बीमा लगायत आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
आधार कार्य समिति एकचोटि बसौँ, छलफल गरौँ। तपाईँलाई जस्तै बिमाका कुरा अहिले जस्तै पत्रकार साथीहरूलाई सञ्चार मन्त्रालय हाम्रो भनौँ आर्थिक मामिलाबाट बिमा गरिएको छ। यस्तो बिमा सरकारी मात्रै होइन, तपाईँहरू सरकारी मात्रै होइन, निजी क्षेत्रलाई पनि पहिला तपाईँहरूको सरकारी क्षेत्रमा परेका पिरिमरका र त्यसपछि गएर निजी क्षेत्रका पनि चालकलाई तपाईँहरूले भनौँ सिमोटेर एउटै भनौँ एक ढिक्का बनाएर परेका पिरिमा निजी क्षेत्र चाहिने क्षेत्रका कुराहरू र सरकारी क्षेत्र परेका कुराहरू एक ढिक्का बनाएर सङ्गठन तपाईँहरूका बिचबिचमा पनि सङ्गठन छुट्टा छुट्टै नहोस्। एउटा नीति नियम ऐन नियम कानुन बनेको छैन। अहिले कर्मचारी समायोजन कानुन बनाउने कुरामा अहिले सुरुवात छ। अब सङ्घीय प्रणालीको केन्द्रीय जुन शासन थियो त्यसबाट अहिले हाम्रो क्षेत्रमा घर अगाडि भनौँ एउटा अधिकारहरू आएको अवस्था छ। सरकार पक्षबाट पनि समाधान गर्ने कुराहरू हामी म लाग्ने कुरा तपाईँहरूलाई म प्रतिबद्ध जाहेर गर्न चाहन्छु।
उहाँले अहिले पनि समाजले सवारी चालकहरूप्रति हेर्ने र गर्ने व्यवहार नै फरक रहेको भन्दै चालकहरूका नराम्रा पक्षहरूलाई हटाएर आफ्नो परिचय आफैले बदल्न समेत आग्रह गर्नुभयो।
तपाईँहरूको मलाई लाग्छ अपमानित ढङ्गले जुन किसिमले एउटा समाजमा त्यस्तो पर्दछ, एउटा ड्राइभर हेर्ने कुरा दृष्टिकोण छ, त्यो दृष्टिकोणबाट मलाई लाग्छ कानुनी हिसाबले मान्यता प्राप्त गर्दै त्यसलाई भएका विकृति विसङ्गतिलाई हटाएर राम्रा कुराका निम्ति चाहिँ तपाईँहरू लाग्ने र तपाईँहरूले पनि अब यो साधारण सभाबाट नीतिगत रूपमा छलफल चलाउनुहोस्। तपाईँहरूले भन्नु त्यसको पनि टाइम राख्नुहोस्। त्यो किसिमको नीतिगत रूपमा पनि तपाईँहरूले माग राख्नुभयो भने यी समस्याहरू उजागर हुन्छन्। यी समस्या भइसकेपछि कुरा उठाउनु भएपछि त्यसपछि सरकारले अथवा भनौँ जनप्रतिनिधिहरूले ती कुराहरू उठाउनु भएपछि त्यसलाई समस्या समाधानका लागि पहल गर्ने, त्यसपछि हामीसँग भएका हामीसँग गर्ने र नभएका केन्द्रसँग गर्ने कुरामा आग्रह गर्न चाहन्छु।
उक्त साधारण सभाबाट सरकारलाई उपयुक्त प्रस्ताव ल्याउन आग्रह गर्दै मन्त्री खत्रीले चालकहरूका उपयुक्त मागहरू सम्बोधन गर्न प्रदेश सरकार प्रतिबद्ध समेत रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले सीके राउतसँग गरिएको सम्झौताबारे सरकारले जनताले बुझ्ने भाषामा स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा उहाँले सम्झौतामा लेखिएको भाषा र राष्ट्रिय सभागृहमा राउतले दिएको अभिव्यक्ति विवादास्पद भएकाले त्यसबारे सरकारले स्पष्ट पार्नुपर्ने माग गर्नुभयो। उहाँले राउतसँगको सहमतिका बारेमा पार्टीभित्र आवश्यक छलफल नै नगरिएको भन्दै स्थायी समिति केन्द्रीय कमिटिमा छलफल चलाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
राउतले राज्यद्रोहको नीति परित्याग गरेर शान्ति प्रक्रियामा अवतरण गरेको हो होइन भन्ने विषयमा पनि बहस गर्नुपर्ने तर्क नेता राउतले गर्नुभयो। उहाँले राउतलाई सरकारले दार्शनिक बनाएको भन्दै आपत्ति जनाउनुभयो।
यो सहमति स्थायी कमिटीमा आउनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ, केन्द्रीय कमिटीमा आउनुपर्छ। राज्यद्रोहको मुद्दा खेपिरहेको व्यक्तिले राष्ट्रिय सभागृहमा दिएको अभिव्यक्ति र यो सम्झौताले साँच्चीकै दाबी गरिए जस्तै अब राष्ट्रिय विखण्डनको नीति परित्याग गरेर कुनै व्यक्तिले अवतरण गरे हो कि होइन बहस हुनुपर्छ। सिके राउत जो देशद्रोही भनेर राज्य आफैले जेलमा हालेको मान्छेलाई हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चाहे त्यो आँट एउटै हो भने पनि त्यसको अर्थ के लाग्छ भन्दाखेरि दुईटैको चरित्र एउटै हो भन्ने अर्थ लाग्छ। अब यसको जवाब त हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड कामरेडले दिनुपर्ने हो, मैले किन दिने र? जो व्यक्तिले राष्ट्रको विखण्डनको लागि अनेक प्रकारका क्रियाकलाप गरेर राज्य आफैले कानुन अन्तर्गत जेलमा हाल्यो उहाँलाई दार्शनिक भन्यो। त्यसो भए अब सिके राउतकै दर्शनबाट चल्नुपर्ने हो त नेपालीले? के हो दार्शनिक भने? आजका यो आधुनिक संसारका हामी नेपाली अब नेपालको तराई मधेस कहाँ राख्ने भनेर जन्म सङ्ग्रह गर्दा पनि चुप लाग्ने अवस्था होला र? कदापि हुन सक्दैन।
नेता राउतले पार्टी सामूहिकतामा नभई एक वा दुईजनाको निर्देशन र चाहना अनुसार सञ्चालन भएको भन्दै असन्तुष्टि जनाउनुभयो। राजद्रोहको मुद्दामा सरकारले नै कारवाही गरेको व्यक्तिलाई कुनै भूभाग जितेर आए जस्तो गरी सम्मानका साथ आकस्मिक रूपमा सार्वजनिक कार्यक्रम गरिनु अस्वाभाविक भएको टिप्पणी गर्नुभयो।
देशलाई टुक्र्याउँछ भन्ने व्यक्ति, राज्यद्रोहको मुद्दा बोकिरहेको व्यक्तिलाई मानौ कि यो देशको कुनै भूभाग जितेर आए जस्तो गरेर एकैचोटि प्रधानमन्त्री, पार्टीका अध्यक्ष गएर सारा मान्छेलाई केही घन्टाभित्रको खबरमा एउटा आकस्मिक बैठक बोलाए जस्तो गरेर यो कार्यक्रम नगर्नुहोस्, यसले राम्रो सन्देश दिँदैन। उहाँले यदि साँच्चीकै आउनु खोजेको हो भने राम्रो कुरा हो, तर उहाँले आउने हो भने पहिले आफूले विगतमा यो नेपाल राष्ट्र विरोधी देशद्रोही किसिमले गरेका कुराहरू फिर्ता लिए भनेर नेपाली जनतालाई भन्नुपर्छ भनेर मैले आफ्नो विचार बालुवाटारको त्यो बैठकमा प्रेषित गरेको थिएँ। र सचिवालयका नेताहरूले भन्नुहुन्छ हामीलाई पनि थाहा थिएन, बालुवाटारमा बैठक बोलाइयो, गएको त यो अहिले यो पार्टी एकीकरणको काममा हतारो छ भने त्यो होला भने त एकैचोटि यस्तो प्रस्ताव आयो, थाहै छैन। अनि यस्तो प्रस्ताव आउँदाखेरि यसमा भएका शब्दावलीहरू परिवर्तन गर्नु पर्यो भन्दा होइन, अब त कार्यक्रम राष्ट्रिय सभागृहमा बोलाइसकियो, केही पनि परिवर्तन हुँदैन।
सशस्त्र द्वन्द्वकालीन समयका मुद्दाहरू अझै किनारा लागि नसकेको अवस्थामा राज्यले स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्तामाथि लागेका सबै मुद्दामा छुट दिन नमिल्ने तर्क उहाँले गर्नुभयो। सरकार र राउतसँग भएको सहमतिले राष्ट्रिय स्वतन्त्रताको हित विपरीत भएको भन्दै उहाँले त्यसले कुनै पनि समय ठूलो राष्ट्र र राष्ट्रियतालाई ठूलो आघात पुर्याउने दावी गर्नुभयो।
जबकि त्यो बेला द्वन्द्वमा संलग्न व्यक्तिहरू प्रधानमन्त्री भइसक्नुभयो, कति मन्त्री भइसक्नुभयो, तर पनि त्यो बाँकी छ। सम्पूर्ण मुद्दाहरू चाहे ती जतिसुकै गम्भीर किन नहुन् ती सबै फिर्ता गर्ने कुरा उल्लेख गरिएको छ। त्यसमा नहोला गम्भीर प्रकृतिको कुनै मुद्दा छ छैन, तर एउटा त्यत्रो माओवादी जनयुद्धको बेलाका ती कुराहरूलाई त अहिले टुङ्ग्याउन बाँकी छ। त्यसमा गम्भीर प्रकृतिका अपराध छन् भने हेर्नुपर्छ भन्ने कुरा सरकार स्वयं गरिराखेको छ, कानुनको मसौदा आएको छ, तर त्योभन्दा पनि बाहिर गएर यहाँ यी कुरा गरिएको छ। राष्ट्रको दीर्घकालीन स्वतन्त्रता हितमा कुनै पनि बेला यसले आघात पुर्याउन सक्छ र उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा विगतमा गर्नुभयो, उहाँले विगतमा हामीले गरेको सही थियो भन्ने कुरा बारम्बार राष्ट्रिय सभामा दोहोऱ्याउनु भएको छ र नेपाल विखण्डनका राष्ट्रलाई टुक्र्याउने अभिव्यक्तिहरूले कतै यसमा प्रयोग भएका शब्दहरूले वैधता त प्रदान गर्दैन, यो चिन्ताको विषय।
सरकारले राउतसँग गरेको सहमतिको सत्तारूढ दल नेकपाको शीर्ष तहमा नै असन्तुष्टि देखिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले अधिकार प्राप्तिका लागि लडाईँ लड्ने चेतावनी दिएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूले अधिकार प्राप्तिका लागि लडाईँ लडेका आफ्ना पार्टीका सांसद रेशम चौधरी लगायतका नेता कार्यकर्तालाई जन्मकैदको सजाय दिने अदालतको फैसलाप्रति आपत्ति जनाउँदै देशभर आन्दोलनमा जाने चेतावनी दिएका हुन्। नेता ठाकुरले सरकारले संघीयतालाई असफल बनाउने षड्यन्त्र गरिरहेको उल्लेख गर्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले संघीयता नरहे संविधान नरहने तर्फ पनि सरकारलाई सचेत गराउनुभयो।
शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय जनमुक्ति पार्टीसँगको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै नेता ठाकुरले सबैको अधिकारलाई सुनिश्चित गर्न संविधान संशोधनका लागि गरिएको पटक पटकको आग्रहलाई पनि सरकारले बेवास्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
यो अहिले सङ्घको रूप के छ, राज्यहरूको रूप के छ, नन फङ्सनेबल यस्तै अवस्थामा छ, काम गर्ने अवस्थामा छैन। शासकहरूलाई यो ध्यान छैन कि यदि सङ्घ असफल भयो भने, फेडरलिज्म रहेन, सङ्घ रहेन भने त यो संविधान पनि खतम हुन्छ। र संविधान खतम भयो भने, संविधानै फेल भयो भने त देशको अवस्था कस्तो? एउटा उत्कृष्ट संविधान भन्दै आएको, यदि यसै अवस्थामा उसले जुन देशको समस्या छ, जुन देशको अगाडि प्रब्लमहरू छ, त्यसलाई चाहिँ सम्बोधन गर्न सकेन। शासकहरूद्वारा नै भनिएको छ कि सबैलाई समेटिएको छैन।
अर्का नेता महतोले आफूहरूको अधिकार प्राप्तिको आन्दोलनलाई शासक वर्गले दमन गरिरहेको उल्लेख गर्दै त्यसविरुद्ध आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले अधिकार प्राप्तिको आन्दोलनमा आउन पनि सबै उपेक्षित समुदायलाई आह्वान गर्नुभयो।
आन्दोलनको सन्दर्भमा राष्ट्रिय आन्दोलनको तयारी हामीले गर्नुपर्छ, व्यापक तयारी गर्नुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ, मोर्चा एकता र मोर्चा सबैलाई मिलाएर एकता र मोर्चा बनाउनु पर्छ। पहिला व्यापक गृह कार्य गरेर अनि मात्रै आन्दोलनमा हामी जानुपर्छ र त्यो आन्दोलन अन्तिम धक्का हुनुपर्छ। यो मुलुकमा अधिकार प्राप्ति लडाइँको अन्तिम धक्का चाहिँ त्यो आन्दोलन, राष्ट्रिय आन्दोलनले हामीले गर्न सक्नुपर्छ। त्यस्तो तयारी हामीले गर्ने हो। त्यसैले तपाईँ सबैलाई बहुत बहुत बधाई।
कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपाल र राष्ट्रिय जनमुक्ति पार्टीबीच एकता भएको पनि घोषणा गरिएको थियो। दुई पार्टीबीचको एकताले अधिकार प्राप्तिका लागि आफूहरूले आन्दोलनलाई थप उचाइमा पुर्याउने नेता महतोले बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोग सुर्खेतले सरकारसँग कर्णाली रारा पर्यटन वर्ष 2075 को उद्घाटनमा भएको खर्चको विवरण माग गरेको छ। प्रदेशसभा अन्तर्गतको सार्वजनिक लेखा समितिले लाखौं रूपैयाँ अनियमितता भएको प्रतिवेदन सरकारलाई पेश गरेपछि अख्तियारले उक्त प्रकरणमा चासो देखाएको हो। प्रदेश सरकारका विभागीय मन्त्रालयहरूलाई पत्र पठाएर विवरण माग गरिएको आयोगका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो। सार्वजनिक लेखा समितिले पर्यटन वर्ष उद्घाटनमा अनियमितता भएको निष्कर्ष सहित सम्बन्धित पक्षलाई कारवाहीका लागि सरकारलाई निर्देशन दिइसकेको छ। समितिले करिब 5 महिना लामो अध्ययन पश्चात अनियमितता भएको पुष्टिसहित सरकारलाई प्रतिवेदन बुझाएको हो। समितिका अनुसार पर्यटन वर्ष उद्घाटनका नाममा सरकारले सार्वजनिक खरिद ऐन 2063 विपरीत खर्च गरेको छ। मन्त्री परिषदको निर्णय मार्फत उक्त कार्यक्रमका लागि विभिन्न मन्त्रालय र निकायहरूलाई 46 लाख रुपैयाँ खर्चको अख्तियारी दिएको थियो। तर मन्त्रालयहरूले भने लागत अनुमान बिनै सार्वजनिक खरिद ऐन विपरीत दोब्बर रकम खर्च गरेको पाइएको हो। वैशाख 1 गते मुगुको राराबाट प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको पर्यटन वर्षको उक्त कार्यक्रम सफल बनाउन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको नेतृत्वमा मूल समिति गठन गरिएको थियो भने अन्य विभिन्न मन्त्रालयहरूलाई प्रस्तावका आधारमा खर्च गर्ने अख्तियारी दिएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठी वीरेन्द्रनगरमा सम्पन्न। विप्लव नेतृत्वको नेकपालाई कानुनी प्रक्रियाबाट निस्तेज पारिने गृहमन्त्री थापाको दावी। सरकारी तथा संस्थान सवारी चालक एसोसिएसन कर्णाली प्रदेशको साधारण सभा सम्पन्न। चालकलाई आफ्नो परिचय आफै बदल्न मन्त्री खत्रीको आग्रह। सरकारले सीके राउतसँग गरेको सम्झौताप्रति नेकपाका नेताद्वारा असन्तुष्टि। राउतलाई सरकारले दार्शनिक बनाएको भन्दै नेता राउतको आपत्ति। रेशम चौधरीलाई जन्मकैदको सजाय दिएको भन्दै आन्दोलन गर्ने राजसपाको चेतावनी। सबैको अधिकार सुनिश्चित गर्न संविधान संशोधन गर्नुपर्नेमा जोड। कर्णाली रारा पर्यटन वर्ष उद्घाटन अनियमितता प्रकरणमा अख्तियारको चासो। अख्तियारद्वारा सरकारसँग खर्च विवरण माग। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।